जा जा जा। ओ ओ ओ, चिरियो चिरियो। आ ओ है, पल्टो पल्टो। है साथीहरू, यो यत्रो बुटो पल्टियो। ओहो ल, राम्रो गरौँ ल यो।
साथीहरू, आज हाम्रो डे 2 सुरु भएर पनि हामी अब ब्रेकफास्टतिर लाग्यौँ।
अब यहीँ पकाउने, यहीँ खाने, रमाइलो छ जे होस्।
ल साथीहरू होइन, हामी चाहिँ रुखलाई ढालेर तिनलाई गिण गिण पारेर ती गिँडलाई चाहिँ तलतिर फाल्दैछौँ। अब गिँड फाल्न नि गाह्रै छ नि त होइन। अब हरिहरी खालका रहेछन्, गरुङ्गा गरुङ्गा छन्। नरनदेखिको बल लाएर फाल्दैछौँ क्या।
त्यहीँ फुच्नु त्यही नै अल्झियो कि
डे 1 डे 2 है, यस्तै हो।
यस्तै छ कार्यक्रम। यताउति पुष्पा फिल्ममा लाल चन्दनका ती छन् मुढाहरू, यहाँ पनि त्यस्तै हो क्या, पुष्पा फिल्म जस्तै हो क्या। सब लाल चन्दनका त होइनन् है, उत्तिसका मुढै मुढा छन्। जति ट्र्याक्टर चाहिए नि, जति ट्रक चाहिए नि छन् है। हामीले काट्दै गुल्टाउँदै छन्। बास पुष्पा फिल्मको याद आइरह मलाई, पुष्पा झुकेगा नहीं है। लाल चंदन के लकड़ी तो नहीं है ये, उत्तिस का लकड़ियाँ है, लेकिन बहुत ज़्यादा है।
ल फेरि अब अर्को रुख ढल्दैछ है त। Let's go.
लाल चंदन के क्या लकड़ियाँ, उत्तिस का ज़्यादा है। ये होइन बल्लेबाजी। डालो डालो। ल है त साथीहरू, यो रुखलाई आज ढालिँदैछ।
ए सापो ल्याइएन नि।
ल साथीहरू, सुरुमा पहिला रुख हेरौँ कति ठुलो छ अथवा कति लामो छ भन्ने कुरा ऊ यहाँ थाहा हुन्छ। यति माथिसम्मको छ कि यो रुख त अजङ्गको यहाँतिर भइसक्यो। खेत त अझै यहाँ हो र यहाँदेखि यति टाढा। अब यो रुख छ नि ढल्दैछ। यस्तरी भाँचियो कि साथीहरू, यो कुरै नहालौँ। यति काटेका थियौँ है, अरू त काट्नै नपरी यस्तरी दुवैपट्टिबाट चिरा परेर यस्तो यो बिचमा रुखी यता आ परेको छ रुख, ऊ वहाँ पुगेर नि वहाँ पुगिसक्यो रुख। अचम्मै तरिकाले भाँचियो ल, काट्नै नपर्ने तरिकाले। अर्को रुख ढाल्ने फेरि अब।
ल साथीहरू, हामी फेरि अब अर्को रुख ढाल्ने तयारीमा छौँ। हामीले त्यसलाई आरोले काट्दैछौँ।
ल है, दाउरा चाहिएमा सम्पर्क गरौँ है। दाउरा मुढा फर्निचरको लागि योग्य दाउरा मुढा जस्ता जे भन्ने पनि छन् यहाँ, चाहिएमा छ्यास्स भनिहाल्नु होला। किन हो डह्रो भएको?
गाउँमा भएपछि साथीहरू यतिको काम त गर्नै पर्यो नि होइन। माल दौडिने, कुद्ने, बोक्ने, ढाल्ने, थाङ सब हान्नुपर्छ कि गाउँमा बसेपछि होइन, सब अनुभव हान्नुपर्छ क्या होइन।
त्यो त नि यो त ढिँगाहरू त ढल्ने केही छाँटकाट छैन अहिलेसम्म। खानामा यस्तरी गयो गयो।
रुख फेरि साथीहरू यस्तो ठुलो रुख थियो कि यो है, सब दायाँ बायाँको उयो हेर्नु न पात कसरी झर्या, स्वर्गबाट फुल झरे झैँ थियो क्या।
रुखै रुखै रुख छल्लो तल्लो।
तपाईँलाई यसरी भिडियो मात्र चाहिँ बनाएर भएन, अब हजुरले चाहिँ विज्ञापन गर्नु पर्यो क्या। Let's go.
ल है साथी हो, अब यहाँ उत्तिसका मुढा बिक्रीमा छन्। अब हेर्नुहोस् तपाईँहरूले कस्ता मुढा चाहिएका छन् फर्निचरको लागि अथवा प्लाईको लागि, मुढा चाहिएका छन् भने सम्पर्क गर्नुहोस्। यो झ्यार्किम भन्ने क्षेत्रमा उत्तिसका मुढा एकदम काटेर ठिक पारेका छन्, मात्र उँधो झार्न मात्रै बाँकी छ, अरू सब ठिकठाक भइसकेको छ। कमसेकम छन् गोलाइका 3 फुट गोलाइका, 4 फुट गोलाइका मुढा एकदम काटेर 5 हातका मुढा चाहिँ तयार छन्। सम्पर्क गर्नुहोस् देवी प्रसाद पाध्याको पौडेलको
डाँडागुप्तेबाट।
डाँडागुप्तेमा सम्पर्क गर्नुहोला। र एकदम मूल्य पनि सुपथ मूल्यमा पाइन्छ। चाँडै सम्पर्क गर्नुहोस्। अब धेरै समय छैन, छिटो सम्पर्क गर्नुहोला।
फेरि हामी अर्को रुख ढाल्नतिर लाग्छौँ, आरो तान्दैछौँ है त।
हस् त नि, धनियाँको पात, धन्यवाद। पल्टो पल्टो। ओ जा जा जा। ओ ओ ओ, चिरियो चिरियो। आ ओ। हैट, के हो यस्तो कडै तरिकाले चिरियो त। यसलाई त लानु पर्यो नि, काट्न पर्दैन, भाँचिन्छ।
रुख त साथीहरू ढाल्या ढाल्या, अब फेरि अर्को रुख ढाल्दै हो क्या। रमाइलो छ यहाँ, हेर्नु होला न कस्तो बबाल मजा आउँछ नि।
जाऊ जाऊ जाऊ, बेलले नि बाटै नआएको।